हजुरको परिचय दिनुहोस् न।
हजुर, म चित्रकली बुढा मगर। मेरो घर चाहिँ सेउलीबाङ, के अरे नौबहिनी गाउँपालिका 1 हो, अनि प्युठान, लुम्बिनी प्रदेश।
अहिले मगर महिलाको केमा हुनुहुन्छ हजुर?
अहिले मगर महिलाको जिल्ला अध्यक्ष।
जिल्ला अध्यक्ष हुनुहुन्छ है। जस्तो तपाईँ एउटा सामाजिक अभियन्ता मात्र नभएर होइन, एउटा उद्यमी हुनुहुन्छ। तपाईँको उद्यमशीलताको त्यो तपाईँको उको बारेमा जानकारी दिनुहोस् न।
मेरो चाहिँ अल्लोको कपडा, म कोठी हिमाल अल्लो कपडा उद्योग मेरो उद्योगको नाम। यो चाहिँ परम्पराको सिप हो। यो हामीले परम्परागत काम गर्दै आएको। हामी महिला भएर जन्मेपछि हामी 10 वर्ष पुग्दा आफ्नो गारा आफै बनाउन पर्ने। हामीलाई त्यो तालिम चाहिँ आमाले दिने बच्चैबाट सिस्नो लगाइदिई लगाइदिई। अनि 10 वर्षमा आफ्नो गारा तयार पारेर हामी त्यो गारा बनाइसकेपछि त्यो आमाले सिस्नो लगाइदिई लगाइदिई सिकाउनुको कारण के रहेछ भनेपछि हामीले फेरि बिहा भएपछि श्रीमानलाई दुईवटा बनाउन पर्ने कच्छा र भाङ्रा। अनि त्यसको लागि हामीलाई जिजू पुर्खाबाट उहिल्यै आमाहरूले सिकाएको त्यस्तै गर्दै आएको। र त्यो गारा बनाएर लगाउने चलन 10 वर्षमा हामी आफै तयार पार्ने। अनि त्यसलाई फेरि अब छोरा भएर जन्म्यो भने त्यसलाई बिहा नगरेसम्म आमाले बनाइदिने, बिहा गरेपछि श्रीमतीले गराइदिने। र बाबुआमा मर्दाखेरि त्यो किर्रे बस्ने बेला घुलुम बसेर, यही भाङ्राको घुलुम बसेर किर्रे बस्ने चलन पनि छ, हाम्रो परम्पराको सिप हो यो। र यसलाई अब बच्चा जन्मो भने फेरि बच्चा बोक्ने बर्को पनि बनाउने। अनि सासू नभएको घरमा बिहा भएर रहेछ भने ससुरालाई पनि दुईवटा कच्छा र भाङ्रा गराइदिने। पहिला अब यसको ऊ हुँदैन थियो, जुन पैसाको कुरा अब किनबेच हुँदैन थियो, आफ्नै आफ्नो जीविकोपार्जन आफै गर्नु पर्थ्यो त्यसलाई। त्यस कारणले गर्दाखेरि ओढ्ने ओछ्याउने अनि सुत्नको लागि तन्डा पनि टाइपको बनाउने, ढोक्रा नाम्लो डाम्लाहरू त्यसैको बनाउने गर्थे। र यसलाई अलिकति आधुनिक हल्का अलिक कम्मरे टानमा बुनेरै गरिरहेको, यसलाई अलिअलि आधुनिकमा लगेर मैले सुरुवात गरेको हो 57 सालबाट। जुन 57 सालमा मैले धागो खरिद बिक्री गरेँ, सुरुमा धागो खरिद बिक्री गरेर काठमाडौँतिर बेच्ने गर्ने गरेँ। त्यसरी मैले 62 सालमा तालिम गरेँ अल्लो कपडा उद्योगको। अल्लो कपडा उद्योगको तालिम गरेपछि 63 सालमा मैले अल्लो कपडा कोठी हिमाल अल्लो कपडा उद्योग भनेर त्यसलाई दर्ता गरेँ। दर्ता गरेर मैले काम सुरु गरेँ कपडा बुनेर। त्यो पहिला पहिला कपडा बनाएर बेच्दाखेरि तालिमको सुरुवात है, सुरुमा बेच्दाखेरि कपडा बनाएर बेच्दाखेरि अब यस्तै मूल्य निर्धारण गर्न नजानेर पनि होला, अब काम गर्ने अब त्यत्तिकै तरिका त्यत्तिकै तालिम गरेर काम गर्दाखेरि अलिकति गाह्रो भयो, अब क्वालिटी राम्रो भएन। त्यसले गर्दाखेरि व्यापार व्यवसाय कहिले काठमाडौँ आउने है व्यापार गर्न भनेर पडोसनीहरूमा क्वालिटी राम्रो नभएर हामीले सामान जति लिएको त्यति फर्काएर जाने, त्यस्तै गर्दा गर्दै काम गर्दा गर्दै अलिकति त्यसलाई अलि राम्रो क्वालिटीमा गराउने, अलि साना ठुला पनि गराउने, अब कोट कपडाहरू मात्र नभएर त्यसलाई कोट टोपी झोला इस्टकोट जुहारी कोट यस्तो बनाउन लाएँ। त्यसपछि यो प्रदर्शनीहरूमा प्रदर्शन गर्दाखेरि त्यहाँ व्यापार भयो। त्यस्तै व्यापार गर्दा गर्दा धेरै ठाउँहरूमा यस्तै मलाई प्रत्यक्ष सहयोग गर्ने भनेको मेरो मिडिया नै हो। पहिला सुरुमा सुरुवातमा यस्तै प्रदर्शनीहरूमा गएको बेला, मेला महोत्सवमा गएको बेला मिडियाले सोध्ने गर्ने, यस्तै कुरा गर्दा गर्दा मैले यो कामहरू यसरी गरेँ यस्तो गरेँ भन्दाखेरि सबै ठाउँ अब मिडियाले यसरी यो ठाउँमा यस्तो पाइने भनेर प्रचार पनि गरिदिने। त्यस कारणले गर्दाखेरि त्यहाँ म धेरै ठाउँको मेला नेपालभरिको धेरको जस्तो जिल्लाहरूमा म प्रदर्शनी मेला प्रदर्शनीहरूमा मैले व्यापार व्यवसाय गरेको छु। र यसलाई यो अनिवार्य हाम्रो अल्लो अनिवार्य भनेर एउटा कार्यक्रम पारेको हाम्रो पहिला जितेर आएको प्रतिनिधिहरूले 44 जनाले चाहिँ कोट टोपीहरू लगाइदिनु भयो ड्रेसकै रूपमा। यसलाई ड्रेसकै रूपमा सबैजनाले यो लगाउने हो भने यो आफ्नो एउटा गाउँठाउँमा त्यत्तिकै खेर गएर जाने कच्चा पदार्थ हो, गलेर जाने कच्चा पदार्थ यो सिस्नोको प्रजाति हो। सिस्नोको प्रजाति भनेको यो अल्लो भनेको 1200 देखि 3000 को हाइटमा पाउँछ। यो भनेको एउटा त्यतिकै वनमा त्यतिकै खेर गएर जाने चिज हो। यसलाई सदुपयोग गरेर पहिला पो अनिवार्य यो ड्रेसको रूपमा के अरे जिजु पुर्खाहरूले अनिवार्य ड्रेसको रूपमा लगान्थे, कपडा लगान्थे, जीविकोपार्जनको लागि गारा बनाउने गर्थे र त्यो सदुपयोग भयो। पछिको समयमा गारा पार्न छोडे, त्यसले गर्दाखेरि यो त्यतिकै ह्रास भएर गयो। जाँदाखेरि यसलाई आधुनिक अलिअलि कम्मरे टानहरूमा बुनेर साध्य नहुने भनेर भएर म अलिकति यो हातेलुम हातले बनाउने टानबाट सुरुवात गरेको हो। अनि त्यो गर्दाखेरि अलिकति त्यो भोल्युममा पनि धेरै पनि गराउन सकेँ। त्यसरी काम गर्दै जाँदाखेरि यो हुनलाई यो निकै राम्रो छ, गुणस्तरीयमा पनि राम्रो छ, प्रेसर सुगर एलर्जी निको पार्छ। तर रेको कुरा भन्ने हो भने रेको कुरामा त यसले त धेरै किसिमको रोगलाई निको पार्छ अरे। मैले यो सुर्खेतमा प्रदर्शनी गर्न गएको बेला त्यो सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्षले उहाँलाई भन्नुभएको, मेरो छोरा र बुहारी अमेरिका छ, त्यो अमेरिकामा मेरो बुहारीले कम्प्युटरमा काम गर्ने, काम गर्दाखेरि जुन बच्चा जम्मै बच्चा खेर जाने समस्याको कारण गर्दाखेरि त्यहाँ डक्टरलाई, त्यहीँको डक्टरले चेक गराउँदाखेरि डक्टरले के भन्यो, त्यहाँको अमेरिकाको डक्टरले भने तपाईँले कि कम्प्युटरको काम नगर्नुहोस्, कि भने कम्प्युटरको काम गर्नुहुन्छ भने अब कि भने बच्चा नबनाउनुहोस्, कि भने कम्प्युटरको काम नगर्नुहोस्, एउटा छोड्नुपर्छ। अनि बच्चा पनि जन्माने र कम्प्युटरको काम नि गर्ने हो भने अल्लोको कोट लाएर मात्रै काम गर्नुहोस् भनेर त्यहाँको डक्टरले सुझाव दिइसकेपछि अल्लोको कोट निकै महँगोमा मेरो बुहारीले लगाएर काम गरेको हो। एउटा निकै औषधि रहेछ, तपाईँले यसरी राम्रोसँग काम गर्नुहोस्, यो व्यवसाय चाहिँ गर्न सकिन्छ, अमेरिका पनि गर्न सकिन्छ, बरु तपाईँलाई म यहाँको जग्गा दिन्छु, यहाँ काम गर्नुहोस् भन्नुहुन्थ्यो। तर यसको रेको कुराहरू गर्दाखेरि र यो विभिन्न रोगमा लड्ने यसको शक्ति रहेछ। अनि त्यो यसको हामीले राम्रोसँग यसलाई अब एउटा लेखमा मात्रै भएको कारणले गर्दाखेरि यसको पहिचान राम्रोसँग खुल्न नसकेको कारणले, यसको गुणहरू बुझ्न नसकेको कारणले पछाडि परेको जस्तो मलाई लाग्छ। र जुन यो राष्ट्रिय अन्तर्राष्ट्रिय बजारहरूमा व्यापार व्यवसाय गर्ने क्रममा यो हामीले धेरै ठाउँमा व्यापार व्यवसायहरू गऱ्यौँ, तर नेपालभरिमा मात्रै व्यवसाय गरेछौँ। अन्तर्राष्ट्रियमा फेरि एउटा इन्डो नेपाल भन्ने ठाउँ भन्ने उसमा गएको हो अन्तर्राष्ट्रिय भन्ने, तर अप्रत्यक्षमा त अन्तर्राष्ट्रियमा पनि गएको छ, तर प्रत्यक्षमा गएको छैन। र यसलाई राम्ररी लग्नको लागि फेरि यो राज्यले पनि अलि राम्रोसँग बुझेको छैन। राज्यले के गर्नु पर्यो यसलाई भने जुन सङ्कलन इजाजत छुटपुर्जी यो वन सम्बन्धी परेर एकदम यसको नीतिमै एकदम हैरानी छ। यसलाई अब खेती गरेर गर्ने भनेर मैले 80 रोपनीमा खेती पनि गरेको छु। यसलाई राम्रोसँग काम गर्ने भनेर म लागेको, तर राम्रै भएर अहिलेसम्म म राम्रै तरिकाले काम गरिरहेको छु। एउटा राष्ट्रिय यो अन्तर्राष्ट्रिय 20औँ अन्तर्राष्ट्रिय बजार मेलामा प्रदर्शनी हुँदाखेरि म यो अन्तर्राष्ट्रिय पुरस्कार यो उत्कृष्ट पुरस्कार पाएर म अन्तर्राष्ट्रिय भ्रमणको पनि एउटा अवसर पाएँ। जुन त्यो अन्तर्राष्ट्रिय भ्रमणको पुरस्कार पाएर म अन्तर्राष्ट्रिय भ्रमण गरेँ। अन्तर्राष्ट्रिय भ्रमण गर्दाखेरि मलाई झन् एकदम यसको एकदम खुसी लाग्यो। म 66 सालमा हो अन्तर्राष्ट्रिय भ्रमण गरेको, झन् एकदम हौसला आयो, झन् धेरै काम गरेँ मैले। यो पहिला त रासन किरानाको पसल गर्दै आएको थिएँ, अनि त्यति बेला मैले पैसा कमाएको थिएँ, तिनी सबै छोडेर यसैमा लागेँ। र यसलाई निकै काम गर्दै गर्दाखेरि यसको विभिन्न अब बाधा अडचनहरू आयो, आनालाई अब निकै अब गाह्रोहरू भयो, एउटा नीति नियममा नि अप्ठ्यारो। अनि तत्कालै अब धागो चाहियो, लिन जान बित्तिकै फेरि सङ्कलन इजाजत लिनपर्छ, छुटपुर्जी लिनपर्छ, अनि नापतौल गराउनुपर्छ, त्यसको अब सरकारी झन्झट त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यसलाई राम्ररी गर्नलाई यसलाई अब राज्यले पनि अब केही मेसिन औजारहरू कोही 60% सहयोगमा, कोही 50% सहयोगमा मैले मेसिन औजारहरू पनि पाएको छु। पाउनलाई डिभिजन वन कार्यालयले सपोर्ट गरेको छ केही। र यसलाई घरेलुले पनि कुनै कुनै मेसिन औजारहरू सहयोग पाएको छु 80%, कोही 80%मा, कोही 60%मा। तर यो 50% भन्दा पनि यो धागो निकाल्ने मेसिनको पनि आवश्यक परेको मलाई निकै महँगो पर्ने रहेछ। त धागो निकाल्ने मेसिनलाई 1 करोड 10 लाखबाट उँभो 2-3 करोडसम्म पर्छ। त्यसलाई अब 50% अनुदान भन्दा बित्तिकै मलाई 50-60 लाख र कसले दिन्छ र? त्यस कारणले गर्दा पनि यसलाई अगाडि लग्न सकेको छैन। यसरी सबैजना मिलेर जाँदाखेरि अगाडि जान सकिन्थ्यो होला, कुनै सपोर्ट सहयोग पाइयो भने। र यसलाई अझ राम्रो तरिकाले यो हाम्रो मगर जातिको यो परम्पराको सिपलाई यसलाई नमेटिने गरेर लैरहने हो भने यसलाई विभिन्न चिजहरू बनाउन सकिन्छ। तर अब एउटा सस्तो ब्याजको ऋणको व्यवस्था पाउने भने पनि गर्न सकिन्छ। एउटा कुराले सबै उद्योग व्यवसाय गर्छु भन्यो तपाईँ पैसैमा अड्किने, त्यस कारणले गर्दाखेरि अब राज्यले धेरै ठुलो सहयोग गर्न नसक्ने, त्यस कारणले गर्दाखेरि अब काम नगरेकालाई अब गर्न नसक्ने मान्छेहरूलाई अब तालिम भन्यो, अनुदान भन्यो, त्यसरी कापीको रूपमा कापीमा मात्रै लिखित आफ्नो मान्छेहरू यस्तै त्यस्तोहरूलाई चाहिँ सपोर्ट गरेको मान्छु मैले। खासै काम गर्ने मान्छेहरूलाई त्यति सपोर्ट गरेको नि यो राज्यले गरेको मैले त्यति मान्दैन। त्यस कारणले गर्दाखेरि मैले धेरै वर्ष काम गरेँ, तर गर्दै आने गरेँ मैले धेरै पैसा पनि कमाएको थिएँ जुन रासन किराना गर्दाखेरि त्यो पैसाहरू मैले धेरै सबै यसैमा लगानी गरेर मैले धेरै काम गरेँ। तर मेरो अब यो भाग्यको खेल हो अथवा के हो, मैले यो आगा लागिले मेरो सबै अब बनाएको सामान सोरुमको आगा लागि बिजुली सर्ट भएर सबै ध्वस्त भयो। त्यसले गर्दाखेरि म अलिकति अगाडि बढ्न सकिरहेको छैन। यसलाई अब फेरि हाम्रो समुदाय मगर महिला सङ्घ, मगर सङ्घ, अन्तर्राष्ट्रिय मगर सङ्घहरूमा पनि मैले सहयोगको लागि मैले फाइल पेस गरेछु। यसलाई पनि अब हाम्रो मिडिया मार्फत पनि मैले यो कुरा भने। अब मैले फाइल पेस गरेको पनि छु र मैले आफै गर्न चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ। अब यसलाई अब त्यति धेरै काम गरेको मान्छे अहिले मलाई अलिकति यही आर्थिकले गर्दाखेरि अलि समस्यामा छु।
जस्तो हजुरले यो कुरा गर्दै गर्दाखेरि यो कच्चा पदार्थको जुन उत्पादनको कुरा छ नि, त्यो कच्चा पदार्थहरू उत्पादनमा अहिले कतिको सहजता छ, तपाईँले त्यसको प्राप्ति कतिको गर्नुभएको छ?
अब कच्चा पदार्थ पहिला पहिला अब कच्चा पदार्थ पाउँदैन थियो होइन, तर हामीले त गाउँघरमा सबै अनिवार्य बनाउँदाखेरि दिदीबहिनी हाम्रो गाउँमा त सबैजनाले धागो निकाल्छन्। अनि कच्चा पदार्थ हामीले अब प्रशस्तै पाउँछ, हाम्रो धेरै उत्पादन हुन्छ। तर सबैले जहिले काम गर्छन् यो गाउँघरमा धागो निकाल्ने काम चाहिँ परम्पराको सिप हो, अझै हटेको छैन, त्यो काम चाहिँ भइरहन्छ। धागो निकाल्ने बिक्री गर्ने त्यो त भइरहेछ। तर यसलाई जे होस् यो खेती गरेर पनि मैले काम सुरु गरेको छु आफ्नो व्यवसाय गर्नको लागि। भोलि बिहान विभिन्न अप्ठ्यारोहरू आइलाग्ला, जस्तै अब बनबराले खाएको अवस्था छ, बनमारालाई पनि बिर्केट बनाउने एकातिर बिर्केट उद्योग चल्छ, अर्कोतिर फेरि यो अल्लोको बुट्टा त्यो उसमा गएको जुन अल्लोको बुट्टाहरूलाई त्यसलाई अल्लो रोप्नको लागि त्यसलाई नष्ट गर्ने, नष्ट हुने बिर्केट बनाएरै नष्ट गर्ने यो बनमारालाई त्यसरी काम गर्ने भनेर मैले बारम्बार डिभिजन वन कार्यालयहरूमा घरेलुहरूमा पनि मैले धेरै फेरा भने। तर पनि अब यो बनमाराले खाएको बिस्तारै बनमाराले खाएको अवस्था चाहिँ छ। त्यो बनमाराले खाएको अवस्थामा मलाई फेरि भोलि बिहान मेरो उद्योग धरापमा पर्न सक्छ भनेरै मैले यो अल्लोको खेती गर्न पनि बाध्य भएको।
यसको बजार चाहिँ कस्तो छ नि, जस्तो यसको महत्त्वलाई अनि तपाईँले जति पनि उत्पादन गर्नुहुन्छ होइन, त्यो कति छिटो बिक्छ या त तपाईँलाई त्यो बजारको समस्याहरू के कस्तो छन्?
अब बजारको समस्याहरू अब जुन पहिला बरु यो निकै राम्रो व्यापार थियो, बरु गाउँघरमा पनि लगानी गर्ने गर्थे। जुन यो कोरोनाहरू आयो, यसले गर्दाखेरि त्यसको असरले गर्दाखेरि अहिले बजार त्यति छैन। त्यस कारणले गर्दाखेरि व्यापार मेला महोत्सवमा जाँदाखेरि पनि यस्तै यो कार्यक्रमहरूमा आउने बेला नि बोकेर जाने आने मात्रै दुःख हुन्छ। त्यसले कारणले गर्दा पनि धेरै मेला महोत्सवमा आने जाने भाडाहरू मात्रै गाह्रो भएको कारणले गर्दाखेरि धेरै मेला महोत्सवमा पनि अहिले त्यति बिक्री छैन। तर यसको बजारी यो अन्तर्राष्ट्रिय उसकोहरूमा जान सक्यो भने चाहिँ राम्रो छ।
र अन्तमा जस्तो तपाईँको उत्पादन लिन चाहनेहरूका लागि के भन्नुहुन्छ, कसरी सम्पर्क गर्ने, कसरी तपाईँको उत्पादन लिने?
अब मेरो उत्पादन चाहिँ मेरो अल्लो मेरो यो सबैजनामा मेरो कपडामा के छ भने मेरो कपडामा कोठी हिमाल अल्लो कपडा उद्योग अनि मेड इन प्युठान नेपाल छ। अनि यो made in Pyuthan Nepal भनेको जे होस् अब त्यो कमै होला, मेड इन चाइना होइन, अनि made in China, made in India यस्तो यस्तो त अब जति पनि पाउँछ। तर मेड इन नेपाल प्युठान भनेको चाहिँ त्यो हाम्रो प्युठान भनेको चाहिँ फर्स्टै होला जस्तो मलाई लाग्छ है यो अब उत्पादनको हिसाबले। र मैले मेरो जुन हाम्रो मैले ग्राहकहरूलाई के भन्न चाहन्छु भने यसको स्वास्थ्यको लागि राम्रो छ, एउटा सुगर प्रेसर एलर्जी निकै पार्छ। अनि यो कम्प्युटरमा बस्ने भाइ बहिनीहरूको लागि पनि यो कोट लगाएर बस्यो भने त्यसलाई त्यो कम्प्युटरमा आउने भाइरसहरू सबै फाल्छ। अनि त्यस कारणले गर्दाखेरि यो परम्पराको सिपलाई फेरि एउटा गाउँघरमा खेर गइरहेको कच्चा पदार्थहरूलाई चाहिँ सदुपयोग गरेर काम गरेको एउटा यही ठाउँमा काम गर्दाखेरि हाम्रो नेपालमै हाम्रो रोजगारी सिर्जना हुने, त्यस कारणले गर्दाखेरि पनि आफ्नै उत्पादनको प्रयोग गरे धेरै राम्रो हुन्थ्यो भन्ने आशा गर्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ।
हस्।